साउथ कोरियामा मास्टरका लागि के कस्तो छ भन्ने सवालमा कुराकानी गर्न गइरहेका छौँ। सो आज हाम्रो स्टुडियोमा गङ्गा पराजुली हुनुहुन्छ। मननदेवपुर नगरपालिका वडा नम्बर 10बाट मार्च इन्टेकमा साउथ कोरिया जानुभएको थियो। उहाँको मुखबाट आज हामी मास्टरका लागि के कस्तो छ त्यो सबै विषयहरूमा कुराकानी गर्नेछौँ। हार्दिक स्वागत छ गङ्गा पराजुली तपाईँलाई।
हजुर नमस्ते। मेरो नाम गङ्गा पराजुली। हाल चाहिँ अहिले म कोरियामा छु अनि मास्टर्सको लागि कोरिया आएको थिएँ। म चाहिँ मेरो अहिलेको युनिभर्सिटीको नाम चाहिँ खेङसङ युनिभर्सिटी हो।
ओके, तपाईँले के कसरी प्रोसेस गर्नुभयो अलिकति भनिदिनुहोस् न।
अब खासमा मास्टर्सको लागि मात्रै भनौँ है, अरू मलाई योभन्दा बाहेकको कुरा केही पनि थाहा छैन। जब मैले जे जे गरेँ यो कुराहरू चाहिँ हजुरहरूलाई केही फलदायी हुन्छ भनेर नै अब आज सेयर गर्दैछु, जसले गर्दा चाहिँ हजुरहरूलाई पछि आउँदाखेरि केही समस्या नहोस् होइन। फर्स्टमा चाहिँ मैले एकदमै मेहनतका साथ आइल्स गरेको थिएँ। अनि आइल्स गरेपछि आइल्समा कति पोइन्ट ल्याउनुहुन्छ त्यो अनुसार म्याटर गर्छ होइन। मेन भनेको स्टुडेन्ट भिसामा आउनुको लागि चाहिँ तपाईँहरूले फर्स्ट कुरा भनेको आइल्सै गर्नुपर्छ। आइल्स गरिसकेपछि अरू प्रोसिजर हुन्छ होइन। अनि अरू त अब पछाडि बिस्तारै हुँदै जाने कुरा हो। मेन भनेको चाहिँ हजुरले आइल्स गर्नुपर्छ।
ओके, मास्टरका लागि आइएल्ट्सको रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँको मिनिमम 5.5 चाहिन्छ, यो
हजुर, लेस देन 5.5 चाहिँ कम्तीमा पनि 5.5 चाहिँ ल्याउनै पर्यो। Max
not less than है Ganga ma'am,
sorry, not less than.
not less than 5.5 त्यो ल्याउनु भयो भने तपाईँ जानुहुन्छ। अनि यसमा पर्सेन्टेज पनि आवश्यक छ नि, पर्सेन्टेजको क्राइटेरिया छ नि, राइट?
हजुर, त्यो चाहिँ अब यस्तो हुँदो रहेछ क्या, कन्सल्टेन्सीहरूले कति कतिमा चाहिँ लाने भन्ने हुँदो रहेछ होइन। अब मेरो त एकदमै राम्रो जिपिए थियो, त्यसको लागि चाहिँ प्रब्लम भएन। मैले त्यो खासै त्यसमा अलिकति उयो पनि गरिनँ क्या, कति चाहिन्छ भनेर पनि गरिनँ, तर 2 point something something GPA चाहिँ चाहिन्थ्यो।
ओके, मास्टरको लागि 60% एबोभ भयो भने प्राय एम्बेसीले भिसा रिजेक्ट गर्दैन भन्ने कुरा हो होइन। ल ठिक छ, ओके। अब एभरेज है, अब मेन हाम्रा सबै भ्युवरहरूले सोध्ने प्रश्न भनेको चाहिँ मास्टरका लागि के कस्तो हुन्छ दाइ भन्नुहुन्छ होइन। मास्टरको लागि मैले भिडियो पनि कम हालेको छु, विशेष गरी ब्याचलर प्रोग्रामका लागि मात्रै मैले बढी फोकस गरेको छु। त्यस कारणले गर्दा मास्टरमा जाँदाखेरि तपाईँको जुन प्रक्रिया हुन्छ नि त्यो के कस्तो रहेछ, त्यस प्रोसेस कहाँबाट गर्नुभयो, it means डकुमेन्टहरू के के सबमिट गर्नुभयो, के के बनाउनु भयो तपाईँले, ब्याङ्क ब्यालेन्स के हो होइन, यो सर एकचोटि बताइदिनुहोस् न छोटकरीमा।
फर्स्टमा आइल्स गरेँ अनि आफ्नो डकुमेन्ट पर्सेन्टेजवाला त्यो ब्याचलरको जुन के भन्छ त्यसलाई ट्रान्सक्रिप्ट लिएर गएँ होइन। अनि त्यसपछि हामीले यो भेरिफाई गर्नुपर्छ होइन, डकुमेन्ट भेरिफाई गर्नुपर्छ। अनि त्यसपछि भिसाको लागि त्यो डेट लिनु पर्यो होइन। अनि त्यसपछि त्यस्तै हो प्रोसेसहरू त। त्यस्तो अरूमा ब्याचलरमा जे गर्ने हो मास्टर्समा पनि त्यही नै हो, त्यस्तो खासै केही म्याटर गर्दैन क्या त्यसले चाहिँ। जे हुन्छ ब्याचलरको र मास्टर्सको सेम नै हो प्रोसेसहरू चाहिँ।
प्रोसेस सेम हो, ब्याङ्क ब्यालेन्सहरू पनि सेम हो, everything same.
One day bank balance देखाउनु पर्ने हो होइन। अब वान डे ब्याङ्क ब्यालेन्स देखाइसकेपछि त केही फरक पर्दैन, 30,000 देखाउनु पर्छ वान डे ब्याङ्क ब्यालेन्स चाहिँ। अनि अरू चाहिँ सबै ब्याचलरलाई जस्तो हो मास्टर्सलाई पनि त्यस्तै नै हो।
तपाईँ गएको चाहिँ कति महिना भयो?
डेढ महिना, 1.5 महिना, 1.5।
ओके, 1.5 महिना भयो। ओके, भर्खरै पुग्नु भएको छ, तैपनि तपाईँ अब त्यहाँ फ्रेसर नै हुनुहुन्छ कोरियाको लागि, तैपनि आफूले भोगेका कुराहरू देखेका कुराहरू त अब सुनाउनु भयो भने यथार्थ जानकारी चाहिँ तपाईँहरूबाट आउँछ क्या। मैले यो यहाँ जुन मेरो अफिसबाट एउटा कोठाभित्र बसेर दक्षिण कोरियाको कुरा गरिरहँदाखेरि त्यो एक्ज्याक्ट इन्फर्मेसन पास हुँदैन क्या, त्यस कारणले मैले तपाईँलाई बोलाएको आज होइन। अब भन्नुहोस् त, तपाईँ कुन कोर्स पढ्दै हुनुहुन्छ त्यहाँ?
अहिले चाहिँ म ग्लोबल हस्पिटालिटी म्यानेजमेन्ट पढ्दैछु, masters.
Global hospitality. Okay, global hospitality. कति दिन कलेज जानुहुन्छ?
अब यो पनि म्याटर विथ युनिभर्सिटी होइन। अब युनिभर्सिटीले कति दिन भन्ने चाहिँ हुँदो रहेछ है। खासमा चाहिँ मेरो 3 दिनको क्लास थियो, तर मेरो युनिभर्सिटीले चाहिँ मलाई एक दिनमा राखिदिएको छ क्या। किन भन्दाखेरि अब सेम सब्जेक्ट भनौँ न, सेम कोर्स अब एकै दिनमा नपढेर किन घरिघरि स्टुडेन्टलाई दुःख दिने हुन्छ नि त। अब उनीहरूले पनि अब पार्ट टाइम जबको लागि पनि त पाउँदैन नि त। अब जस्तै कि उनीहरूले पनि त्यही सोचेर चाहिँ हाम्रो युनिभर्सिटीमा चाहिँ वान डे मात्रै नै।
भनेपछि खेङसङ युनिभर्सिटीमा मास्टरका लागि जाने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले विकली वान डे, हप्ताको एक दिन
हजुर। हजुर, विकली वान डे मास्टर्सको लागि मात्रै है, फेरि ब्याचलरको।
भनेपछि त धेरै सजिलो रहेछ, बाँकी समय त काम गरे भयो त।
हजुर, एकदमै यो चाहिँ एकदमै सजिलो भनौँ। म नि यसमा चाहिँ अलिकति डर लागिरहेको थियो। डर भन्दा पनि ला काम पनि गर्न नि अलि गाह्रो होला, पढ्न पनि गाह्रो होला, के गरी गर्ने भन्ने जस्तो दुविधा चाहिँ थियो होइन फर्स्टमा। तर अनि अहिले चाहिँ मलाई एकदमै त्यो कुराले चाहिँ एकदम खुसी भइरहेको छु, किन भन्दाखेरि एक दिन जाने हो, एक दिन चाहिँ राम्रोसँग पढ्छु अनि अरू दिन चाहिँ काम गरेर पैसा कमाउँछु भन्ने।
विदेश पढ्न जाने कहाँ जाने? क्यानाडा, अस्ट्रेलिया, कोरिया, जापान हो सेरा एजुकेसन हब। हाम्रा शाखाहरू बागबजार, सामाखुसी, सेराखुट्टे, मनमैजू। साथै कोरियन, जापानिज, जर्मनी, अङ्ग्रेजी भाषा लगायत आइल्स र पिटी क्लास पनि दमादम सञ्चालन भइरहेका छन्। आजै सम्पर्क गरौँ 1591 7974, 9811 588584। Let's dial and let's visit today. तपाईँको गएपछि कति समयपछि त्यहाँको पर्मिट, वर्क पर्मिट दिँदो रहेछ?
वर्क पर्मिट त्यस्तो हुन्छ, मैले पनि अहिलेसम्म चाहिँ पाएको छुइनँ होइन। वर्क पर्मिट भनेको चाहिँ फर्स्टमा हामीले एलियन कार्ड भन्ने हुन्छ, त्यो चाहिँ अहिले अब भनौँ न एउटा कार्ड जुन चाहिँ हामी यहाँको लागि चाहिँ हामीले एउटा कार्ड बनाउनु पर्छ। त्यो कार्ड बनाइसकेपछि चाहिँ हामीले वर्क पर्मिटको लागि चाहिँ अप्लाई गर्न पाउँछौँ होइन। अनि त्यो अहिलेसम्म मैले त्यो कार्ड पाएको छुइनँ, त्यसको कारणले गर्दाखेरि मैले पनि काम गर्न चाहिँ पाएको छुइनँ। अब मेबी 1 मन्थ पछि मैले नि काम गर्छु।
त्यो कार्ड बिना काम गर्यो भने के हुन्छ?
त्यो कार्ड बिना काम गर्यो भने के हुन्छ त्यो गरिसकेपछि पनि थाहा हुन्छ होइन। खासमा चाहिँ मैले सुनेको भरमा चाहिँ यस्तो भन्ने छ, जब विदाउट वर्क पर्मिट हामीले काहीँ कतै पनि काम गर्न पाउँदैनौँ। सो इलिगल हुन्छ, त्यो सबै भनेको इलिगल हुन्छ, जब कि तपाईँहरूले वर्क पर्मिट बनाइसकेपछि मात्रै काम गर्न पाउनुहुन्छ क्या। इलिगल हो, यसको लागि हामीलाई समात्छ, इमिग्रेसनले हामीलाई समात्छ, त्यही भएर नगर्दै राम्रो भन्छु।
ओके, गङ्गा पराजुली म्याम, तपाईँको युनिभर्सिटी छ नि जुन खेङसङ युनिभर्सिटी, मास्टरको लागि के के कोर्सहरू अभाइलेबल छन्?
मास्टर्सको लागि धेरैवटा कोर्सहरू छ होइन, जस्तै कि मैले आफैले पढेको ग्लोबल हस्पिटालिटी म्यानेजमेन्ट भयो, अर्को ग्लोबल बिजनेस स्टडिज भयो, अर्को भनेको ग्लोबल बिजनेस एडमिनिस्ट्रेसन भयो, अनि अर्को भनेको ग्लोबल IT भयो, अनि अर्को ग्लोबल मेकानिकल डिजाइन इन्जिनियरिङ भन्ने छ होइन। हजुर, त्यो छ, त्यतिवटा कोर्स अभाइलेबल छ।
तपाईँको ब्याचलरमा जे पढ्नु भएको छ नि सेम कोर्स पढ्नुपर्छ भन्ने बाध्यता छ कि अथवा just you can take any kind of course there, कुनै पनि सब्जेक्ट लिन सक्नुहुन्छ?
अफकोर्स, तर यस्तो हुन्छ, ब्याचलरमा तपाईँले कुन पढ्नुभयो मेन चाहिँ त्यहाँबाट भेरिफाई त गरिदिनु पर्यो नि त होइन। अब नेपालबाटै भेरिफाई गरेन भने त तपाईँ यहाँ आउन सक्नु भएन। अब नेपालबाट भेरिफाई भयो भने त any course you can apply for.
Okay, भनेपछि कस्तो लाग्यो तपाईँलाई?
वास्तवमा भन्नुपर्दा कोरिया राम्रै छ सबै कुरा हिसाबले, अब पढाइ, फेसिलिटी, अब भनौँ न नेपालसँग त कम्पेयर गर्न मिल्दैन।
अब सबैले सोध्ने प्रश्न, कति खर्च गरेर जानुभयो?
अब कति खर्च भन्दा चाहिँ ओभरअल
तपाईँले मलाई यो युनिभर्सिटीको फी भनिदिनु पर्यो, 6 महिनाको होस्टेल फी भनिदिनु पर्यो, त्यसपछि तपाईँको कन्सल्टेन्सीले लिएको चार्ज यहाँ खुलाउनु आवश्यक छैन, कति what ever, एभरेजमा कति बजेट बनाउनु पर्छ मास्टर पढ्न जानका लागि?
मेरो कुरा गर्दा चाहिँ भनौँ न मैले 6 महिनाको फी चाहिँ 3 लाख भनौँ, 3.5 लाख पैसा हालेको हो होइन। किन भन्दाखेरि त्यो चाहिँ यस्तो हुन्छ क्या, अब हामीले जुन त्यो फी हाल्ने बेलामा चाहिँ मेन हाम्रो केमा त्यो हुँदो रहेछ भन्दाखेरि चाहिँ स्कलरसिप पाउने भन्दाखेरि चाहिँ हामीले आइल्समा कति स्कोर ल्याउँछौँ, अब त्यसले गर्दा 30%, 40%, 50%, 60% हुन्छ क्या। जति तपाईँको हाई स्कोर भयो उति नै तपाईँको स्कलरसिप पर्सेन्टेज चाहिँ बढ्दै जान्छ होइन। त्यही भएर मेरो चाहिँ हल्का कमाएको हुनाले चाहिँ मैले अलिक बढी तिर्नु पर्यो होइन। अब अरूहरूले यदि राम्रो आइल्स स्कोर ल्याउनुहुन्छ भने उहाँहरूले चाहिँ अलिक कम नै तिर्नुपर्छ। मैले चाहिँ 3.5 लाख तिरेको हो। अब होस्टेल चाहिँ म बसेको होइन होइन, मेरो यहाँ आफ्नै मान्छे हुनुहुन्छ, त्यही भएर मलाई त्यो कुरामा चाहिँ मैले नगरेको कुरा मैले खुलाउन मिल्दैन। अनि लगभग हजुरहरूले अल्टिमेट फर मास्टर्सको लागि चाहिँ 10 लाख भनौँ न,
ओके,
म्याक्सिमम् 10 लाख पैसा त्यो राख्नुभयो भने, त्यो गर्नुभयो भने हजुरहरूलाई त्यतिले चाहिँ पुग्छ।
सबै थोक गर्दाखेरि 10 लाखको बजेट बनाउनु भयो भने पुगिन्छ।
हजुरले उता भेरिफाई अनि उता के अरे यो डेट बुकिङ, अहिले त डेट बुकिङको पनि प्रब्लम छ होइन। मेरो पालोमा चाहिँ मैले त्यो डेट बुकिङ गर्न पैसा तिर्नु पनि परेन, किनकि I was lucky होइन। अनि त्यसको लागि परेन। तर अल्टिमेट हजुरहरूले 10.5 लाख जति पैसा मास्टर्स गर्न जान्छु भनेर त्यति पैसा चाहिँ एकदमै सस्तो, अझ त्योभन्दा हजुरहरूलाई कम पनि पर्न सक्छ होइन, एज you are lucky. तर त्यति पैसा चाहिँ हजुरहरूले राख्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ।
भनेपछि तपाईँ होस्टेलमा होइन, बाहिर आफ्नै?
हजुर, म आफ्नै अपार्टमेन्ट भनौँ न, एउटा अपार्टमेन्टमा बस्छु।
ओके, अर्को एउटा प्रश्न सोधेँ, तपाईँको जुन खानको लागि यो लिभिङ कस्ट भन्छ नि साउथ कोरियामा होइन, त्यो अनुसार चाहिँ युनिभर्सिटीको फी तिरेर सर्भाइभ हुन सक्ने वातावरण हुन्छ मास्टरमा?
हजुर। अभियसली त्यसको लागि चाहिँ हामीले केही चिन्तै लिनु पर्दैन होइन। अहिले अब फर्स्ट टाइम आउँदाखेरि जसलाई पनि सर्भाइभ गर्न त गाह्रै हुन्छ होइन। त्यसको लागि चाहिँ अब एक्लै आउँदै हुनुहुन्छ भनेदेखि 2-3 महिनाको लागि चाहिँ आफूले घरबाट नै खर्च बोकेर आउनुहोस् होइन। अब म पो अब आफ्नो यहाँ मान्छे हुनुहुन्छ, त्यसको लागि मैले चिन्ता गर्नु परेन। तर एक्लै आउँदै हुनुहुन्छ भने त आफूले सबै सामानहरू आफ्नो लागि चाहिने कपडादेखि लिएर आफूलाई चाहिने खर्चदेखि लिएर सबै बोकेर आउनु पऱ्यो। किन भन्दाखेरि हजुरले मैले अघि नै भनिसकेँ, किनभने कार्ड आउनलाई हजुरहरूलाई 2, 2.5 होइन, कसैको 3 महिना यत्तिकै लाग्छ। त्यही भएर चाहिँ 3देखि 4 महिना क्या, त्यो बढी पैसा भयो भने पनि फिर्ता पठाउनु त पाइहालिन्छ, त्यसको लागि केही प्रब्लम भएन। तर पछि तपाईँहरूले कमाएर तपाईँहरूलाई खान बस्न आफ्नो ट्युसन फी, आफ्नो यो रुम रेन्ट हुन्छ नि, यो सबै कुराहरू एकदमै मजाले तपाईँहरूले गर्न पाउनुहुन्छ। किन भन्दाखेरि मास्टर्समा हामीले 30 आवर्स पर विक काम गर्न पाइन्छ विथ वर्क पर्मिट होइन। अब इलिगलको कुरा चाहिँ म गर्दिनँ, किनकि अब हामी एउटा सिन्सियर भएर यहाँसम्म आएर काम गर्नुपर्छ होइन। अब यसरी लुकेर गर्नेहरू त कतिजना हुनुहुन्छ होला, तैपनि एउटा युनिभर्सिटीले दिएको एउटा हुन्छ नि, त्यसभित्र रहेर गर्दाखेरि पनि हामीलाई एकदम मजाले इनफ पुग्छ।
हप्ताको 30 घन्टा
हजुर।
भनेपछि विकली एक दिन मात्रै कलेज जानुपर्छ।
हजुर।
अनि त्यहाँको सार्वजनिक बिदाहरू छुट्टै छ, त्यो बेलामा मजाले
यस्तो हो, अब हप्तामा एक दिन मात्र क्लास हुने भएकोले चाहिँ अब त्यही दिनै चाहिँ अब तपाईँको कलेज भनौँ न केही यहाँ फेस्टिभल अथवा केही कारणवश बिदा भयो भने त्यो दिन जानु परेन होइन। तर अब अरू दिन त एक दिन नै हो।
त्यहाँबाट अन्य युरोपियन देशहरूमा जान सकिन्छ कि सकिँदैन?
हजुर, यो प्रश्न चाहिँ अब म पनि भर्खर आउँदैछु होइन। अनि अब मैले पनि यो सोचिरहेको छु कि अब मास्टर्स चाहिँ यहाँ गरौँ अनि अरू चाहिँ अब म पछि सोचौँला भन्ने सोचिरहेको छु होइन। यो मैले गरिसकेको पनि छैन, तर मैले यसो अब मिडिया एज अ टिकटक अरूहरूमा हेर्दा चाहिँ एकदमै मजाले कोरिया आइसकेपछि तपाईँहरूले गर्न मिल्छ है भन्ने कुरा चाहिँ सुनेको छु।
यस्तो समयको बावजुद पनि मलाई टाइम दिनुभयो, केही कुराहरू हाम्रा दर्शक महानुभाव समक्ष राखिदिनु भयो। इभन ब्याचलर, मास्टर र मास्टरका लागि चाहिँ यो तपाईँको सम्भवतः पहिलो भिडियो। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई एकमुष्ट रूपमा धन्यवाद।
हजुर, धन्यवाद दाई। सबैजनाले हाम्रो दाईको युट्युब च्यानल हेरिदिनु होला, किन भन्दाखेरि अब नेक्स्ट भिडियोहरू पनि म दाईसँग जोडिएर हजुरहरूलाई धेरै इन्फर्मेसन दिने नै छु। किन भन्दाखेरि हजुरहरूले मबाट पनि धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। अब दाईसँग जोडिनु भयो भने अभियसली हजुरहरूले धेरै नै राम्रो राम्रो इन्फर्मेसनहरू पाउनुहुनेछ अफ साउथ कोरिया मेरो थ्रुबाट चाहिँ। अब अरू अरूबाट पनि हजुरहरूले पाउनु नै हुनेछ अरू डिफ्रेन्ट कन्ट्री। त्यसैले जोडिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। अनि कोरियाको बारेमा अरू मास्टर्सको अझ मेनली चाहिँ इन्फर्मेसन पाउन चाहनुहुन्छ भने म नेक्स्ट टाइम पनि दाईसँग यसरी नै जोडिनेछु र मोर एन्ड मोर इन्फर्मेसन बटुलेर ल्याउनेछु अनि हजुरहरूलाई एकदमै सजिलो पार्नेछु। अनि लास्ट एउटा रिक्वेस्ट चाहिँ म के गर्छु भने मेरो आफ्नै पर्सनल एक्सपिरियन्स के भन्दाखेरि म एज अ स्टुडेन्ट कोरिया आएँ। तपाईँहरू पनि यसरी नै आउन चाहनुहुन्छ भने प्लिज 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 सबैजनाले चाहिँ एकदमै राम्रोसँग ल्याङ्ग्वेज पढेर आउनु होला, किनभने यहाँ बिना ल्याङ्ग्वेज इङ्ग्लिस त एक फिट्टु पनि उहाँहरूले बोल्नु हुँदैन होइन। बिना ल्याङ्ग्वेज चाहिँ तपाईँहरूलाई यहाँ सर्भाइभ गर्न लास्टै गाह्रो हुन्छ। तपाईँहरूले सोच्नु होला मेरो दाइ छ, मेरो दिदी छ, मलाई के प्रब्लम पर्छ र।
विद्यार्थीहरूले भनेकै सुन्नुहुन्न, ल्याङ्ग्वेज पढेर जानुहोस् न भन्दा ए उहीँ गएर सिकिहालिन्छ नि भन्ने छ क्या।
होइन होइन, त्यो होइन, त्यो सिकिन्छ, नसिकिने होइन, तर टाइम लाग्छ नि त हो, किन भन्नु न। तर फर्स्ट टाइम आउँदाखेरि त तपाईँलाई एउटा शब्द पनि इङ्ग्लिस नबोल्ने भइसक्यो ल होला। अहिलेको जमानामा गुगल ट्रान्सलेट गर्नु होला होइन, डिफ्रेन्ट मिडिया छ, मिडियम छ होइन। तर के हुन्छ भन्दाखेरि चाहिँ जब तपाईँले बोल्न सक्नुभयो नि, तपाईँ पनि एकदमै ह्याप्पी हुनुहुन्छ क्या, किन भन्दाखेरि आफ्नो मनको कुरा चाहिँ तपाईँले राख्न सक्नुभयो त्यहाँनिर होइन। अब कुनै काम यो गर्न चाहन्छु, यो गर्न चाहन्न, अथवा म यहाँ जान चाहन्छु, यहाँ जान चाहन्न भन्यो भने चाहिँ अब भन्न सक्यो मात्र भने पनि कति कुराहरूले आफूलाई कति ह्याप्पी हुनुहुन्छ नि त। तपाईँ मोनोटोनस भएर एकदम बोल्न नि आउँदैन मलाई, म केही गर्न नि सक्दिनँ भनेर काम गर्नुभन्दा त हाँसी हाँसी आफ्नो कुरा सेयर गरेर होइन, आफूलाई चाहेको, आफूलाई भन्न मन लागेको कुराहरू भनेर तपाईँले गर्न सक्नुहुन्छ नि त। त्यसैले म चाहिँ यो भन्न चाहन्छु कि प्लिज एकदमै मजाले राम्रोसँग एउटा धेरै पनि पढ्नु पर्दैन, जस्ट आफूलाई कम्युनिकेट गर्न सक्ने ल्याङ्ग्वेज चाहिँ पढेर आउनु होला भन्न चाहन्छु।
Okay, thank you very much, thank you very much.
हजुर दाइ, धन्यवाद।
So आजको भिडियोमा जति कमेन्ट आउँछ अर्को भिडियोमा हामीले त्यसको उत्तर दिएर तपाईँको समय मिल्यो भने म तपाईँलाई फेरि बोलाउँछु, त्यसको उत्तर दिनुपर्छ ल।
हजुर, हस् हस्, धन्यवाद दाइ, हस्।
ओके, सबैलाई एकमुष्ट रूपमा फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै म बसन्त नेपाल अनि हाम्रो गङ्गा म्यामलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
हस्, नमस्ते।